Hello, good morning, namaste, welcome back to my YouTube channel. It's me Dolma Lambu Bhutia. So guys, अब चाहिँ मेरो छुट्टी सकियो र म घरमा वापस आइसकेँ आफ्नो फ्यामिलीसँग र मेरो ड्युटी पनि सुरु भयो। आजको दिन हेर्नुहोस् हाम्रो दार्जिलिङ रङ्गुलको, र म रेडी पनि भइसकेँ दोकान जानु लागि। तपाईँलाई थाहै छ मेरो सानो एउटा दोकान छ, जेरोक्स गर्छु, त्यस दोकानमा गिफ्ट आइटमहरू छ, स्टेसनरीहरू छ। र आज दिन पनि राम्रो भएको छ र धेरै महिना बाद चाहिँ अब दोकान खोल्नु जाँदैछु र तपाईँलाई पनि देखाउँछु। सुरु भयो मेरो ड्युटी र म दोकान पनि पुगेँ। साथीहरू हेर्नुहोस्, अब दोकान खोल्नु लागेँ म र भित्र पनि पसेँ। तर दोकान चाहिँ हामीले म र मेरो हस्बेन्ड भएर अस्ति नै सफा गरेको थियो र चाहिँ तपाईँ हेर्नु सक्नुहुन्छ पर्दाहरू पनि खोल्दैछु। दिन एकदमै रमाइलो घमाइलो भइरहेको छ, राम्रो भइरहेको छ। र अब सुरु गर्दैछु म मेरो दोकानमा र तपाईँले देख्नु सक्नुहुन्छ यहाँ मेरो दोकानमा के के छ, कसो कसो छ। र यो मेरो दोकानको बोर्ड बाहिर निकाल्दैछु, साङडुप स्टेसनरी, यसमा लेखेको छ यहाँ मेरो दोकानमा के के काम हुन्छ भनेर। र यो चाहिँ बाहिर चाहिँ टक्कै म बोर्ड चाहिँ बाहिर राख्छु, सो कस्टमरले चाहिँ इजिली चाहिँ देखेर चाहिँ उनीहरूलाई अब के को काम जरुरत पर्छ र उनीहरू आउनेछ साथीहरू। र अब यो दोकानमा चाहिँ यसो अब टाइम पास हुन्छ भनेर दोकान खोलेको नि, धेरै महिना भएको थियो दोकान बन्द भएकोले गर्दाखेरि, किनभने तपाईँलाई थाहै छ म हस्बेन्डसँग नानीसँग उता कानपुर गएको थिएँ र आएर चाहिँ हामीले दोकानहरू साफसफाइ पनि गऱ्यो अस्तितिर। र आजदेखि स्टार्ट गरेको, जेरोक्स मसिनहरू पनि रेडी अब गरेको, किनभने अब अचानक कस्टमर आयो भने त रेडी छ भने ढुक्कै हुन्छ नि त जेरोक्स गर्नु। यो चाहिँ मेरो लेमिनेसन मसिन हो। र अब पूजापाठ पनि गरिसकेँ भन्दा पनि हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। बिहान भगवान्लाई धन्यवाद दिएर चाहिँ सुरुवात चाहिँ मेरो दोकानको चाहिँ म पूजापाठबाट गर्छु साथीहरू, किनभने सबसे फर्स्ट चाहिँ ईश्वर आउँछ र ईश्वरको आशीर्वाद लिएर चाहिँ जुनै पनि काम सुरु गऱ्यो भने चाहिँ त्यसको चाहिँ फल राम्रो पाउँछ। त्यही विश्वासको साथ चाहिँ म सधैँ दोकानमा आएर चाहिँ पूजापाठ गर्छु, साफसफाइ गरेर र दोकानहरू खोल्छु। र सो गाइस, दिनभरि दोकानमा बसेर काम पनि सक्यो साथीहरू, अब घर जानेतिर लाग्नुपर्छ र अब थन्का मन्का गर्नु पर्यो दोकानमा, जेरोक्स मसिनहरू सबै सरसामानहरू मिलाएर चाहिँ अब घरतिर लाग्नुपर्छ, किनभने घरमा पनि अब एउटा आमा भएर घरमा गएर पकाइ तुल्याइ गर्नुपर्छ। र म चाहिँ अब निस्केको, निकै रात पनि परिसक्यो र अब बोर्डहरू पनि भित्र हालेको, दोकानको बोर्ड। र फेरि बिहान उठेर त्यही हो, रेगुलर आएर त्यो बोर्ड निकालेर चाहिँ बाहिर चाहिँ अब देख्छ नि त कस्टमरले भनेर अब थन्का मन्का गरिसकेँ। गाइस, तपाईँले देख्नु सक्नुहुन्छ यी अब चाहिँ निस्केको, निकै झमक्क साँझ पनि परिसकेछ। र अब तालासाला मारेर चाहिँ मेरै छेउको दिदी सुजा दिदीको दोकानमा गएर चाहिँ एक दुईवटा सब्जीहरू लान्छु, किनभने दिदीले आज फ्रेस फ्रेस सब्जीहरू ल्याउनु भएको छ। र दिन हेर्नुहोस्, ऊ साँझ हेर्नुहोस्, अब यो दिन पनि के भन्नु र साँझ हो, निकै ढलिसक्यो, अब घरतिर लाग्नुपर्छ। र अब सब्जीहरू हेर्नु सक्नुहुन्छ, गिनेरीको साग कस्तो फ्रेस आएको रहेछ र दुईवटा चाहिँ गिनेरीको साग लानु पर्यो। गिनेरीको साग भुटेर खानु कति मिठो हुन्छ गाइज, तपाईँहरूले पनि चाख्नु भएको होला, खानु भएको होला यो गिनेरीको साग। र यो लोकल फुलकोपी पनि रहेछ र मैले यो पनि टिपेँ, किनभने मलाई फुलकोपी र आलुको छिपछिप रस त साह्रै मिठो लाग्छ हौ, त्यसमा ब्ल्याक पेपरको पाउडर हाल्नुपर्छ, दामी हुन्छ। र मैले च्याउ पनि टिपेँ, किनभने मेरो छोराको फेभरेट हो च्याउ। र भोलि चाहिँ उसलाई म बिहान ब्रेकफास्टमा चाहिँ सुक्खा रोटीसँग चाहिँ यो च्याउ चाहिँ मसरुम चाहिँ मजाले पर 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 भुटेर चाहिँ मेरो छोरालाई चाहिँ पकाएर दिन्छु भनेर चाहिँ मैले चाहिँ च्याउ पनि टिपेँ। साथीहरू देख्नु सक्नुहुन्छ कस्तो फ्रेस छ सागसब्जीहरू, आज त आएको सुजा दिदीकोमा। र यी देख्नु सक्नुहुन्छ मैले यो मसरुम पनि हाल्दैछु, सरसामानहरू सबै हालिसकेँ। अब चाहिँ सकेर चाहिँ अब घरतिर लाग्नुपर्छ। देख्नु हुँदैछ तपाईँले, हेर्नुहोस् अँधेरो भइसक्यो र म घरतिर लागेँ। म घरको गेटभित्र पस्दैछु साथीहरू। र thank you है, तपाईँलाई कस्तो लाग्छ, thank you for watching my vlog. फेरि पनि नयाँ भ्लगको साथमा आउनेछु। Bye bye, good night.